दिन सकेँ हेमन्त दाईलाई। हेमन्त दाई ददारमा हुनुहुन्थ्यो, is hyper professional होइन। कसरी जाने त, के गर्ने भन्दाखेरि मैले होइन, मैले बासुसँग व्यवहार गरेको छु र is quite fair enough, जसको कारणले गर्दा हामी जानुपर्छ दाई, and it's a different show भनेर भनेको थिएँ। सो दाइले मेरो वचन राखिदिनु भयो। Thank you दाई फर your presence. दाई हैँसेमा होस्टे गर्न आउनु भएको होइन, दाई हैँसे पनि गर्न आउनुभएको, होस्टे पनि गर्न आउनुभएको। त्यो भनेर चाहिँ हामीलाई पुरै बोझ पार्न पाइँदैन। दाइले चाहिँ म हैँसे होस्टे भनेर म मेन हैँसे र होस्टे नै उहाँ हो, हैँसे पनि उहाँ हो, होस्टे पनि उहाँ हो। हामी चाहिँ हैँसे भनेपछि हैँसे भन्ने हो, होस्टे भनेपछि होस्टे भन्ने हो। मैले योभन्दा अगाडि मिलन दाईसँग कोरियामा प्रोग्राम गर्ने मौका पाएको थिएँ few months back. So I know how he performs. मैले मिलन मातेसँग त धेरै नै सो गरेको छु है, घरकै जस्तो मान्छे जस्तो लाग्छ। कमल खत्री भाइसँग पनि धेरै सो गरेको थियौँ देशमा विदेशमा। हेमन्त दाईसँग पहिलोचोटि हो बाहिर आएको। सो मेरो केही अलग प्रस्तुति रहनेछ यसपालि। दिपक भाइलाई म एकदमै धन्यवाद दिन चाहन्छु। दिपक भाइ के छ, मैले दिपकलाई चाहिँ प्लिज जोरदार ताली बजाइदिनुहोस् एकचोटि। अर्गनाइजरभन्दा बढी फोन गर्थ्यो यसले मलाई होइन, अनि प्रेसर दिइरहने क्या। 600 टिकट बिक्री भइसक्यो, तपाईँ चाहिँ नयाँ केही लिएर आउनुहोस् है भन्थ्यो। दिमाग टेन्सन ए बाबा नयाँ लिएर। अब फेरि 2 दिनपछि फोन गर्थ्यो, दाइ हेर्नुहोस् है योपालि बबाल हुनेवाला छ, तपाईँ चाहिँ पुरै तयारीका साथ आउनुहोस् भने। अब ग्रेनाइड सिनाइड बोकेर आउँ कि जस्तो लाग्थ्यो होइन, न्युक्लियर हतियारै बोकेर आउँ कि जस्तो लाग्थ्यो, लडाइँमा पो जाँदैछु कि झन्डै फिल दिने, फेरि मान्छे पनि हेर्दा आर्नोल्ड जस्तो छ होइन। अब so it was like a beautiful pressure, but I really enjoyed it. Johnson दाइ हुनुहुन्छ, हामी युजली फेसबुकमा र फर्स्ट टाइम आउँदाखेरि पनि भेट्यौँ। मलाई जापान चाहिँ कहिले पनि पहिलोपटक आएको देश जस्तो लागेन। I always feel like family. यो जुन ठाउँमा बसिरहेको छु यो पनि मेरो मामाकै रेस्टुरेन्ट हो, त्यसो भएर पनि मेरो फुर्ती फार्ती बढी छ होइन। पत्याउनुहोस् हो, फेरि होइन भन्छ फेरि हो सुभाषजी ठिक छ। सो सबैलाई हार्दिक निमन्त्रणा, प्लिज कम। र उताबाट चाहिँ कान थुनेर फोनमा जापानिज भाषामा दिँदै हुनुहुन्छ उहाँले। यस्तो दर्शक भोलि आयो भने चाहिँ बडो अप्ठ्यारो हुन्छ, यस्तो दर्शक चाहिँ नआओस् भन्न चाहन्छु। यता मिलन लामा दाइले गीत गाइरहेको, उता आएर हाई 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 गऱ्यो भने आफत हुन्छ, त्यस्तो नहोस्। सो सबैलाई हम्बल रिक्वेस्ट, प्लिज आउनुहोस्। नआउनु भयो भने तपाईँहरूको दिन नराम्रो बित्छ, त्यो हाम्रो फिलिङ छु होइन। प्लिज होइन, if you don't come you miss the show and you miss the big time. त्यही भएर if you don't want miss a big time, please come, आउनुहोस् अनि let's have fun together. यो एउटा। अनि अर्को कुरा के भन्दाखेरि मैले जहिले पनि भनेको छु, एकदम प्रिडिटरमाइन्ड थट्सले नआउनुहोस्। अब मेरो जतिजना मित्रहरू जसले यो बारेमा लेखिदिनुहुन्छ उहाँलाई अब यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर भरि दिमागले आउनुभयो भने सायद तपाईँहरूले कम्पेरिजन गर्ने ठाउँ पाउनुहुन्छ होला। खाली दिमाग लिएर आउनुहोस्, मनोरञ्जन लिने, आनन्द लिने, रमाइलो गर्ने भनेर आउनुहोस्, त्यो साँच्चीकै रमाइलो हुन्छ होइन। यस्तै हुनुपर्छ भनेर आउनुभयो भने त्यस्तो हुँदैन, हुन नहुनु पनि सक्छ होइन। त्यही भएर प्लिज फ्री माइन्ड भएर आउनुहोस्, let's have fun together. आजको जर्नी एकदमै रमाइलो थियो, एक्साइटमेन्ट थियो। सिरियसली हामीलाई पनि इमिग्रेसन पास नगरुन्जेलसम्म we are the biggest thoughts mind कि ल के हुने होला। त्यसपछि हामीले sorry Hari big problem big mistake भन्ने यो सरी हरिवाला त्यो जाओस् भन्ने मान्छेलाई चाहिँ मार्दिनँ मलाई चाहिँ मलाई होइन, जाओस् भन्ने मान्छे चाहिँ मलाई एकदमै, मलाई के हो के हो कि मलाई एकदमै अप्ठ्यारो लाग्छ। भोलिको दिनमा चाहिँ मेरो पर्फर्मेन्स रहन्छ होइन। स्टेज भइसकेपछि अनि त्यो माहौल भइसकेपछि मलाई बोल्न मजा लाग्छ अझ। I definitely tickle your bones. म तपाईँलाई हँसाउने कोसिस गर्छु होइन, म हँसाउँछु नै, पक्का हँसाउँछु त्यो एकदम। र मलाई चाहिँ मसँग चाहिँ के छ भन्दाखेरि कमसेकम काठमाडौँबाट आउनुभएको चाहिँ नेपालबाट आउनुभएको हामी 6जना छौँ, उहाँहरू चाहिँ मेरो कुरामा हाँस्नुहुन्छ, उहाँहरू हाँसेपछि सबैजना हाँस्नुहुन्छ।
त्यति कुरामा म विश्वस्त छु। मिलनलाई म माइक्रोफोन दिन चाहन्छु, बिचरा एकदम भोकी प्यासी बसेकी छिन् यिनी, होइन? मिलन चाहिँ कस्तो भने मिलनसँग मैले 1.5 महिनाको युरोप टुर गरेको छु, होइन? So it was fun, एकदमै रमाइलो छ। I know her in and out. म मिलनलाई एज अ पर्सन एकदम राम्रोसँग चिन्छु। So she is a fantastic singer. Hemant दाई is a fantastic human being. मैले सबैको बारेमा अहिले छोटो छोटो भनिदिँदाखेरि हेमन्त दाई चाहिँ कस्तो भन्दाखेरि स्ट्रेस बस्टर भन्छ क्या, जसलाई तनावमा भएर हेमन्त दाईसँग गयो भने हुने दुईवटा कुरा सुनिसकेपछि seriously if you don't trust me you can try. उहाँको पर्सनल नम्बर लिनुहोस्, नेपालमा फोन गर्नुहोस्। टेन्सन भएको बेलामा तपाईँले हेमन्त दाईलाई फोन गरेर तपाईँ 9 मिनट जति टाइम दिनुहोस्। त्यो 9 मिनटको दिनमा बेलामा तपाईँ जति खुसी मान्छे कोही रहन्छ भनेर तपाईँलाई विश्वास दिलाउनु भएन भने म यो क्षेत्र छोडिदिन्छु। त्यो मेरो एकदम दाबी हो यो, होइन? मिलन लामा दाई चाहिँ सच हम्बल, किन भन्दाखेरि जब मिलन लामा दाई चाहिँ युनिफर्ममा हुनुहुन्थ्यो, हामी डाइपर फर्ममा थियौँ, होइन? साँच्चीकै भन्नुपर्दा उहाँले जब गीत गाउनुहुन्थ्यो हामी अब very small, very very small, त्यति हम्बल मान्छे, त्यो लेजेन्ड लेगेसी बोकेको मान्छे आज हामीसँग छ to perform. Kamal Khatri is another wonder. Like जब ऊ गीत गाउँछ आत्मामा आत्मामा, मलाई लाग्छ त्यो भित्र कुनै आत्मा छिरेको छ, होइन? अब सम्हाल्न गाह्रो हुन्छ त्यसलाई। So is a fantastic brother mine. Naresh Bhattarai, जसले चाहिँ मलाई लाग्छ कागतीमा पनि मह दलेर खान्छ वा करेलामा पनि मह दलेर खान्छ, होइन? करेलाको स्वाद पनि मिठो बनाउन सक्ने एकजना मान्छे। So we have like fantastic team. हामी आएका छौँ यहाँ टु इन्टरटेन you all, तपाईँहरूलाई एकदम मनोरञ्जन दिनुको लागि। So let's come together, have fun है। त्यसमा चाहिँ म पनि मिसिन्छु, होइन? म चाहिँ सबै व्यञ्जन हो, होइन? सानो मेरो मामुले भन्छ त्यो घरमा के भन्थ्यो भने त्यो भगवान्लाई पूजा गर्दाखेरि राम सीता लक्ष्मणको मूर्ति हुन्छ अनि छेउमा सानो ढुङ्गा पनि हुन्छ। अनि मान्छेले पूजा गर्दाखेरि रामलाई पूजा गर्छ, लक्ष्मणलाई पूजा गर्छ, सीतालाई पूजा गर्छ, अनि छेउमा भएको ढुङ्गालाई पनि पूजा गर्छ। आज तपाईँहरूसँग माझमा हुँदाखेरि चाहिँ म ढुङ्गाले पनि त्यो अस्तित्व पाएको छु। Thank you very much guys. So I love you all and have a wonderful evening. Let's have a golden नबोल्दा हुँदैन, त्यही म के बोल्दिनँ भनेर त्यो भन्ने होइन, बोल्नु त बोल्छ, जसले बोल्दैन फेरि त्यसलाई म सरापेरै मारिदिन्छु। ओके, ल let's hear for Milan Amatya है। त्यही भन्नुहोस्। Thank you very much. Thank you.
आज उपस्थित यहाँ हाम्रो पत्रकारज्यूहरू र अतिथिज्यूहरू, हजुरहरू सबैजनालाई धेरै धेरै नमस्कार छ मेरो तर्फबाट र सबै हाम्रो सकुरा थर्ड सकुरा नाइटको 2018को सबै टिमबाट नै धेरै धेरै नमस्कार र स्वागत पनि छ। स्वागत, अब स्वागत त सकिसक्यो, सरी।
भोलिको लागि आजै भन्नु
ओके, हुन्छ। एक्ज्याक्टली के भन्नु भनेर मेरो लागि कुरा सबै सकिसकेको छ।
एउटा सानो टुक्रा गीत सुनाइदिनुहोस् न, अनि क्लोजिङ सेरेमनी हुन्छ त्यही।
ओके, नरेश दादाले सबै कुरा भन्नुभयो, भन्दा भन्दै उता कमलजीले सबै सक्नुभयो होइन।
ऐजान
र मिलन आदरणीय दाजु, हाम्रो मिलन लामाजी र यता हेमन्त शर्मा दादा र यस हजुर दाजु, हजुर हजुर धेरै आशीर्वाद सन्दीप छेत्री हजुर दाइ। र स्पेसली के भन्न चाहन्छु भने म चाहिँ मलाई एकदमै खुसी लागेको छ आज सेकेन्ड टाइम पनि म सकुरा नाइटको एउटा टिम, एउटा मेम्बरको हिसाबले चाहिँ फेरि पनि म यहाँ जोइन गर्न पाएको छु एउटा होइन यो कार्यक्रममा। र वासुदेव लामिछाने दाई हजुर thank you so much भन्न चाहन्छु, फेरि पनि आज यो मौका पाएको छु हामीहरूले। र यो जसरी गएको आजभन्दा 2 वर्ष अगाडि जसरी रमाइलो भएको थियो प्रोग्राममा, अभियसली एकदमै रमाइलो भएको थियो र त्यसरी नै योपल्ट पनि त्यही रमाइलो र हजुरहरूको बिचमा हामी भनौँ न सबै कुराहरू राख्न सक्छौँ होला, सायद दिन सक्छौँ होला, हजुरहरूलाई एन्टरटेन गर्न सक्छौँ भन्ने आशाको साथमा फेरि पनि आएको छौँ। र यो मेसेज चाहिँ जति पनि हुनुहुन्छ यहाँ टोकियोको वरिपरि सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्लिज पुऱ्याइदिनु होला। भोलि धेरैभन्दा धेरै सहभागिता जनाउनुको लागि, किनभने यो राम्रो कार्यको लागि पनि हुँदैछ। मानव सेवा आश्रमको जुन एउटा शुभ कार्यलाई लिएर चाहिँ हामी अघि बढिरहेको छौँ। र त्यही हिसाबले सहयोगिता पनि जनाउँदै एकदमै राम्रो हुनेछ, एउटा शुभ कार्य पनि हुनेछ। यति भन्दै खासै यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती
बाँझो छैन,
यहाँको धरती
बाँझो छैन,
विकासको फुल फुलाऊ। त हजुरहरू सबैजनालाई आउँछ, एकपल्ट सबैले गाउनुहुन्छ।
विकासको फुल फुटाऊ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती
बाँझो छैन, यहाँको धरती बाँझो छैन,
विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। र मेरो भन्ने शब्द यही गीतको मार्फतले मैले हजुर बिचमा राखेँ र यति भन्दै हजुरसँग बिदा लिन चाहन्छु।